नमस्कार, सत्ता शासनको यो अङ्कमा तपाईहरुलाई स्वागत छ। निर्वाचनको बखतमा राजनीतिक दलहरूले अरू धेरै कुरा भनेका थिए। त्यसमध्येको एउटा महत्त्वपूर्ण कुरा चाहिँ चुनावपछि अब हामी समृद्धितर्फ जान्छौँ र विकास पहिलो नम्बरको एजेन्डा हो भनेर उनीहरूले भनेका थिए। त्यसको लागि उनीहरूले विभिन्न खालका एजेन्डाहरू सार्वजनिक गरेका थिए। कसैले स्मार्ट सिटीको कुरा गरेका थिए, कसैले नयाँ सहरको कुरा गरेका थिए, कसैले रेलको कुरा गरेका थिए, कसैले सुरुङ मार्गको कुरा गरेका थिए। यस्तो थुप्रै खालका कुराहरू भएका थिए र त्यसलाई अब चुनावमा गरिएको घोषणापत्र, चुनावमा गरिएको प्रतिबद्धतामा मात्रै सीमित नराखिकन त्यसलाई अब कार्यान्वयन गर्नुपर्नेछ। कार्यान्वयन गर्नको लागि अब बन्ने सरकारले कस्ता खालका नीति, कस्ता खालका कार्यक्रम, कस्ता खालका योजनाहरू तर्जुमा गर्नेछ त्यो त हेर्न बाँकी नै रहेको छ। तर त्यसभन्दा पहिले नै पनि हामी कहाँ थुप्रै खालका योजनाहरू बनेका छन्। त्यसमध्ये स्मार्ट सिटीको कन्सेप्टमा कामहरू अघि बढिसकेको, मन्त्री परिषदले पास गरिसकेको, त्यसलाई काठमाडौँमै पनि 4वटा स्मार्ट सिटी बनाउने कुराहरू घोषणा नै भइसकेको यो खालको अहिलेको अवस्था छ। झन्डै 1,30,000 रोपनी जमिनमा स्मार्ट सिटी बनाउने कुरा गरिएको छ। यसदेखि बाहेक अरू थुप्रै त्यस्ता एकदमै राम्रा राम्रा योजनाहरू पनि नआएका होइनन्। ती योजनाहरू कार्यान्वयनका चुनौतीहरू के छन् र ती योजनाहरू कार्यान्वयनको कुन चरणमा छन् र त्यसलाई कार्यान्वयन गर्नको लागि कहाँबाट प्रारम्भ गरियो भने चाहिँ बेस हुन्छ र नेपाल अहिले जुन खालको स्टेजमा छ, अर्थात् एउटा सिमेन्टको त्यो कङ्क्रिटमा जुन परिणत भइरहेको छ र गज्याङ गुजुङ परेको घर, गज्याङ गुजुङ परेको सहर यसमा जुन परिणत भइरहेको छ, यसलाई साँच्चीकै एउटा राम्रो सहरमा परिणत गर्नको लागि कस्तो योजना बन्नुपर्छ, त्यो योजनाको कार्यान्वयन कसरी गर्नुपर्छ, आजको अङ्कमा हामी यसबारेमा अलिकति बहस गर्नेछौँ र हामीसँग यसबारेमा कुराकानी गर्नको लागि राष्ट्रिय योजना आयोगको सदस्य हुनुहुन्छ डाक्टर सुनिल बाबु श्रेष्ठ, यहाँलाई स्वागत छ। त्यसैगरी आजको यस विषयमा हामीसँग कुराकानीको लागि प्रशासनको निकै लामो अनुभव भइसक्नु भएको र अहिले चाहिँ राजनीतिमा पनि अलिअलि संलग्न रहनु भएको व्यक्तित्व हुनुहुन्छ किशोर थापा, बडा सुपरिचित नाम, तपाईँलाई स्वागत छ।
नमस्कार।
त्यसैगरी हामीसँग स्टुडियोमा अडियन्सहरू पनि हुनुहुन्छ र उहाँहरू पनि विषयगत ज्ञानको अलिकति जानकारी राख्ने व्यक्तिहरू, उहाँहरूलाई पनि स्वागत छ। आजको यो अङ्कमा हामी स्मार्ट सिटीको अवधारणा कसरी आयो र त्यसलाई कार्यान्वयन कसरी गरिँदैछ र त्यो कार्यान्वयन गर्ने सवालमा के के चुनौतीहरू आउन सक्छन् होला भन्ने बारेमा अलिकति बहस गर्नेछौँ। सुरुवातमा म हाम्रो योजना आयोगको सदस्यकोमा जान चाहन्छु। यो स्मार्ट सिटी अनि सँगै अर्को एउटा नाम पनि रहेछ, नयाँ सहर पनि भनिएको रहेछ। यो स्मार्ट सिटी र नयाँ सहर एउटै कुरा हो कि यो जसलाई जुन अनुकूल लाग्छ त्यस नाम ल्यायो हुनाले दुईटा नाम हुन पुग्यो हो यो?
यो तपाईँले नयाँ सहर र स्मार्ट सिटीको जुन कुरा भन्नुभयो, वास्तवमा यो कन्टेस्ट चाहिँ कहाँनिर आएको भन्दाखेरि काठमाडौँमा चारवटा पहिला सेटेलाइट सिटी भनेर कुरा आएको थियो। वास्तवमा सेटेलाइट सिटी हुनको लागि एउटा मेजर ठुलो सहरको नजिकै अथवा सर्टेन एउटा डिस्टेन्समा रहने सहरमा सहर डेभलप गर्ने तरिकालाई चाहिँ हामीले सेटेलाइट सिटीको रूपमा लिन्छौँ र त्यसलाई चाहिँ एउटा चाहिँ फास्ट ट्र्याक रोडले मोबिलिटी चाहिँ हाई मोबिलिटी हुने र त्यसमा चाहिँ ट्रान्सपोर्टेसन चाहिँ ऱ्यापिड हुने सिस्टमले जोड्यो भने चाहिँ त्यो सहर हुने र त्यो चाहिँ के हो भन्दाखेरि मुख्य सहरको चाहिँ विभिन्न किसिमका चाहिँ कुराहरूलाई चाहिँ त्यसले सहयोग पुर्याउने, जस्तो रेसिडेन्सियल एरियालाई चाहिँ त्यो सेटेलाइट सिटीमा सहयोग पुग्ने। अनि काठमाडौँमा सेटेलाइट सिटी बनाउने भन्ने कुराहरू आएपछि सेटेलाइट सिटी काठमाडौँ उपत्यकाभित्रै त बनाउन सकिँदैन, सेटेलाइट सिटी बनाउन अलिकति डिस्टेन्समा हुनु पर्यो, त्यसलाई चाहिँ एकदम फास्ट ट्रान्सपोर्टेसन सिस्टम बनाउनु पर्छ भनेपछि नयाँ सहरको परिणत काठमाडौँभित्रै बनाउने हो भने चाहिँ नयाँ सहर, नयाँ बस्तीको रूपमा चाहिँ नयाँ नगरको रूपमा चाहिँ विकास गरौँ। हामीसँग भएको अब हेफाजार ग्रोथ गर्नुभन्दा एउटा नयाँ बस्तीको रूपमा गर्ने। अब नयाँ सहर बनिसके अब बस्ती न्यू टाउन भनेर भनेका छौँ, त्यो नयाँ बस्ती बनिसकेपछि त्यसलाई स्मार्ट बनाउँदाखेरि त्यसले चाहिँ भनौँ न एकदमै इको इन्भाइरोमेन्टल फ्रेन्डली होइन, त्यसमा चाहिँ प्रब्लमहरूलाई चाहिँ सल्भ गर्ने होइन, विभिन्न कुराहरू चाहिँ स्मार्ट टेक्नोलोजीहरू प्रयोग गर्ने, आइटीलाई प्रयोग गरेर एउटा दिगो सहरी विकासको कुराहरू अवधारणाहरू ल्याउने सहरलाई चाहिँ हामी स्मार्ट सिटी भन्छौँ। त्यस कारणले नयाँ सहरभित्र स्मार्ट सिटी हुनसक्छ, नयाँ सहर आफै पनि स्मार्ट सिटीको एउटा नमुना हुनसक्छ।
त्यो नयाँ सहर र स्मार्ट सिटी जुन भनिरहँदाखेरि नयाँ सहरभित्र चाहिँ स्मार्ट सिटी हुन सक्ने भयो। त्यो स्मार्ट सिटी चाहिँ तपाईँले एउटा शब्द त प्रयोग गरिसक्नुभयो, त्यसमा चाहिँ यही धुवाँ धुलो नै रहन्छ कि अलिक फरक हुन्छ भन्ने चाहिँ
हजुर, होइन, एकदम मैले अहिले एउटा दिगो सहरी विकासको सिद्धान्तहरू त्यहाँ प्रयोग भएको हुन्छ भन्ने, धुवाँरहित सहर हुनु पर्यो होइन। आइटीको अहिले चाहिँ जस्तो चाहिँ प्रविधिहरूको चाहिँ प्रयोग चाहिँ प्रशस्त मात्रामा, जस्तो भनौँ न तपाईँको चाहिँ आइटीलाई चाहिँ प्रयोग गरेर मोबाइल सिस्टमबाट चाहिँ अनलाइन सर्भिसेसहरू, त्यहाँ सेवा सर्भिसेसहरू त्यो अनलाइनबाट दिने, ट्रान्सपोर्टेसन सिस्टम चाहिँ राम्रो हुने, ट्रान्सपोर्टेसन जस्तो ट्राफिक जामहरूको नहुने होइन, र राम्रो ट्रान्सपोर्टेसन सिस्टम हुनु, र आवासको राम्रो व्यवस्था हुने, पार्कहरू, ग्रिनरी स्पेस, हजुर
नहुने। यसलाई चाहिँ मेन सिटीसँग, जस्तो अहिले काठमाडौँकै हामी कुरा गर्दाखेरि त्यसलाई मेन सिटीसँग जोड्नको लागि बाटो त चाहियो नि त।
ए चाहियो एकदम।
हाम्रो त फेरि यिनै हो बाटो, अहिलेकै बाटो हो। यसले तपाईँले भने जस्तो फास्ट छिटो पनि जोड्ने, सहज पनि आवागमन हुने अवस्था छ त फेरि हाम्रो पूर्वाधार त्यो छ त अहिलेको।
होइन, अहिले हामीले जुन स्मार्ट सिटी अथवा नयाँ सहर जसै भन्छौँ नि, त्यसको एउटा चाहिँ प्लानिङ गर्नु पर्यो, योजनाबद्ध विकासको गर्नु पर्यो। पहिला ल्यान्ड सबभन्दा इम्पोर्टेन्ट कुरा भयो, त्यो ल्यान्डलाई व्यवस्थित हिसाबले चाहिँ सहरको रूपमा, नयाँ सहरको स्मार्ट सिटीको रूपमा चाहिँ दिनु पर्यो। त्यस कारण योजनाबद्ध विकासको चाहिँ कुराहरू हुनु पर्यो, हाफाजार्ड ग्रोथ गर्न दिनु भएन त्यहाँ।
अहिले चाहिँ कुन चरणको योजनामा छ यो?
अहिले चाहिँ त्यो जुन काठमाडौँको कुरा गर्नुहुन्छ भने हामी स्मार्ट सिटी चाहिँ अब 3टा स्मार्ट सिटी बनाउन खोजिरहेछौँ होइन। त्यो चाहिँ एकदम कन्सल्ट्यान्ट हायर गरेर त्यो कन्सल्टिङको प्रोसेसमा गइसकेको छ। जस्तो चाहिँ लुम्बिनी भयो होइन, त्यसपछि तपाईँको चाहिँ निजगढ भयो, अनि पालुङटार, यो तिनवटा चाहिँ कन्सल्टेन्टहरू हायर भएर त्यो गएको अवस्थामा छ। जस्तो काठमाडौँको कुरा गर्नु भने चाहिँ कन्सल्ट्यान्ट हायर गर्ने, त्यो कन्सल्ट्यान्ट के को लागि हायर गर्ने भन्दा व्यवस्थित सहरीकरण गर्नको लागि के के कम्पोनेन्टहरू चाहिन्छ, कस्ता इन्जिनियरिङ कुराहरू हेर्नुपर्छ होइन, फिजिबिलिटी स्टडी सबै गर्ने कामको लागि, डिपिआर बनाउने कामको लागि चाहिँ यो हायर हुने चरणमा छ।
हजुर किशोर सर, अब यो जुन यो हामीले स्मार्ट सिटीको कुरा गऱ्यौँ नि, अहिले त यसपालिको चुनावमा त स्मार्ट भन्ने शब्द त यति धेरै प्रयोग भएछ कि पहिला यो 62 63 पछि नै सहमति भन्ने शब्द प्रयोग भएको जस्तो यसपालि स्मार्ट भन्ने शब्द प्रयोग भएछ। अब तपाईँसँग प्रशासनको त्यति लामो अनुभव छ, यता राजनीतिमा पनि हाम फाल्नुभयो। हाम्रो राजनीतिक पार्टीहरूले चाहिँ वास्तवमा यो स्मार्ट भन्ने शब्दलाई कति भित्रैदेखि बुझेको जस्तो पाउनुभयो तपाईँले?
यो कस्तो छ भने त्यो स्मार्ट भन्ने कुरा त्यो शब्दमा मात्रै सीमित छ है। र मैले चाहिँ यो नेपाली शब्द कतै छ कि छैन त, यो स्मार्टको चाहिँ नेपाली शब्द खोज्नु पर्यो नि त, किनभने यो अङ्ग्रेजी शब्दको प्रयोग मात्रै गरेर त भएन भनेर मैले यसमा अलिकति गहिरो अध्ययन पनि गरेँ।
स्मार्टको चाहिँ
हामी नेपाली जनजीवनमा सुहाउँदो सबै आम जनताले बुझ्ने चाहिँ त्यसको शब्द के हुन्छ भन्दा छरितो सहर, छरितो, त्यस कारण छरितो सहर भन्दा नि चुस्त भन्दा छरितो राम्रो हुन्छ, सबैले बुझ्छन् यो छरितो सहर।
छरितो सहर, चुस्त, चुस्त भन्दा पनि छरितो त।
छरितो सहरमा भने के भने त्यसको चाहिँ आकार प्रकार पनि अलि छरितो हुन्छ र त्यहाँ बस्ने मानिसहरू बासिन्दा पनि अलि छरिता हुन्छन्।
आकार प्रकार भन्दा मैले सम्झेँ, आकार प्रकार भने जस्तो हामीले माथि प्लेनबाट देख्छौँ नि सर, अहिले जुन हाम्रो काठमाडौँ देखिन्छ त्यो सलाईको बट्टा जस्तो यतै घर उतै घर, बडा बाटो कता हो घर कता हो पत्ता नलाग्ने, त्यस्तै छरितो कि अलि
हो, त्यस्तो छरितो होइन, त्यस्तो छरितो होइन। छरितो भन्नाले धेरै ठुलो सहर होइन, 50,000देखि 1 लाखसम्म जनसङ्ख्या भएको, त्यो जनसङ्ख्यालाई पुग्ने सेवा सुविधाहरू त्यहाँ भएको र त्यो 50,000देखि 1 लाख जनसङ्ख्या चाहिँ राम्रो व्यवस्थित रूपमा बसेको, एउटा योजनाबद्ध रूपमा व्यवस्थित रूपमा बसेको र माथि आकाशबाट हेर्दाखेरि पनि चित्रकारले नै कोरेको नक्सा जस्तो अथवा योजनाकारले कोरेको नक्सा अनुसार बसेको, भद्रगोल गज्याङगुजुङ हिसाबले बसेको होइन।
योजनाबद्ध ढङ्ग कोरेको जस्तो। तपाईँले भनेको सुन्दाखेरि चाहिँ हामी विदेशतिर जाँदा देख्छौँ होइन, माथि प्लेनबाट देख्दा कतै फुल जस्तो कतै के जस्तो बडा
हो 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 हो, योजनाकारले जस्तो योजना भन्छ, कसैले चाहिँ एउटा चाहिँ वृत्ताकार एउटा सर्कुलर हिसाबले गार्डन सिटी जस्तो बनाएको पनि हुन्छ, कसैले वर्गाकार पनि गरेको हुन्छ, कसैले आयताकार पनि गरेको हुन्छ।
बनाउँछ,
त्यो आकारभित्र चाहिँ रहेर सबै त्यसमा चाहिँ आवासीय क्षेत्र, कार्यालय क्षेत्र, संस्थागत क्षेत्र, खुला क्षेत्रहरू, बाटोघाटोहरू मिलेको सिधा होइन र एकदमै हेर्दाखेरि नै यो चाहिँ सोचेर बनाइएको, आकर्षक र सोचेर दिमाग लगाएर बनाएको सहर चाहिँ त्यसलाई चाहिँ म छरितो सहर भन्छु।
आकर्षक। त्यो छरितो सहर नि तपाईँ कुनै बेला प्रशासनमै रहँदाखेरि चाहिँ त्यति बेला यो कन्सेप्टमा थियो कि थिएन? जस्तो अब यो मैले पढ्दै जाँदाखेरि अस्ति देखेँ, लुम्बिनीको जब बुद्धको त्यो आएपछि त्यो कन्सेप्टबाट मात्रै यता आएको रहेछ, त्योभन्दा पहिले चाहिँ रहन्छ यो, होइन?
अब यो स्मार्ट भन्ने कुरा चाहिँ पछि जब यो सूचना प्रविधिको एउटा चाहिँ रेभोल्युसनै आयो संसारमा सन् यो 2000 पछि, त्यसपछि चाहिँ त्यो सूचना प्रविधिका विज्ञहरूले त्यो हरेक कुरालाई स्मार्टफोन र स्मार्ट अवधारणा जुन ल्याए, त्यसपछि यो शब्द बढी प्रचलनमा आयो र त्यो शब्द अहिले अरू अरू क्षेत्रमा पनि अहिले चाहिँ प्रचलनमा छ, खालि सहरमा मात्रै होइन। तर हामीले त सहरी विकासको कुरा गर्दाखेरि हामीले कैलालीमा जुन टिकापुर सहर छ त्यो हेरौँ, कञ्चनपुरमा महेन्द्रनगर छ, सुर्खेतमा वीरेन्द्रनगर सहर छ, यी पनि हाम्रो चाहिँ पूर्वतिर जाँदाखेरि हाम्रो राजविराज सहर जुन हाम्रो चाहिँ पहिलो सहर योजनाबद्ध सहरको रूपमा लिन्छौँ, ती सहरहरूको चाहिँ प्लानिङ गर्दाखेरि त्यो स्मार्ट कन्सेप्ट त त्यहाँ पनि लागू गरेकै हो। खालि के भने हामीले त्यसमा पूर्वाधारहरू र अरू आर्थिक गतिविधिहरू दिन सकेनौँ, तर त्यसलाई भौतिक रूपमा हेर्दाखेरि ती अहिले पनि एउटा स्मार्ट सहरकै रूपमा चाहिँ देखिन्छन्।
सुनिल सर, जस्तो यो सरले भन्नुभयो नि सहरको परिकल्पना नगरे त पहिले पनि होइन, होइन, काहीँ न काहीँ त्यो त छँदै नै छ। तर त्यो हाम्रो हरेक जस्तो अब तराईतिर जाँदाखेरि एउटा आकारको भनेको पूर्वी तराईदेखि पश्चिम तराईसम्म जानुभयो भने खास फरक आउँदैन। पहाडको बजारमा जानुभयो भने भोजपुर जानुहोस् अथवा खोटाङ जानुहोस्, एउटै टाइपको जुन देखिन्छ। अनि त्यसदेखि यो हाम्रो मध्य पहाडको कुरा भयो, यो हिमालको कुरा भयो भने भनेको उस्तै उस्तै लाग्ने जुन हाम्रो सहर, उस्तै उस्तै लाग्ने हाम्रो जुन बजार यो जुन छ नि, यसलाई अलिकति केही फरक पनि ल्याउन सकिन्न?
सकिन्छ। हामीले त यहाँले सुन्नु भएको छैन होइन, वान सिटी वान आइडेन्टिटी, एक सहर एक पहिचान, एउटा सहरको एउटा पहिचान हुन्छ भन्ने आधारमा हामीले अहिले 20वटा सहरहरू त्यो अन्तर्गत निर्माण भइरहेछ। जस्तो तपाईँको त गोर्खा भन्नु भने गोर्खा नगरपालिका जुन छ त्यसको आफ्नै एउटा पृष्ठभूमि छ, त्यसको आफ्नै पहिचान छ, त्यसको आफ्नै विशेषता छ। अब हाम्रो सहर चाहिँ प्रत्येक सहरहरू गाउँबाट सहर बन्दै गर्ने प्रक्रियामा त्यसले एउटा आफ्नो पृष्ठभूमि, आफ्नो पहिचान, आफ्नो विशेषता बोकेको हुन्छ। त्यो सहरलाई त्यसरी नै विकास गर्नुपर्छ। त्यसको के विशेषता हो, मेजर विशेषतालाई पक्रेर त्यसरी विकास गर्नुपर्छ भनेर हामीले 2 वर्ष जति भयो यो चाहिँ वान सिटी वान आइडेन्टिटी, एक सहरको एउटै पहिचानको हिसाबले गर्छ। जस्तो गोर्खामा एउटा ऐतिहासिक पृष्ठभूमि छ, त्यसरी ऐतिहासिक पृष्ठभूमिलाई केन्द्रमा राखेर अरू अब गर्नु पर्यो, तर त्यसको चाहिँ विकास।
त्यही त तपाईँले भन्नुभयो कि, तर तपाईँले सुन्नु भएको छ कि छैन यो कमेन्ट मलाई थाहा छैन, तर म जहिले पनि यसो घुम्दाखेरि मसँग भएको अर्को हरेक अर्को दोस्रो मान्छेले के भन्छ भने यो ठाउँ मलाई कहाँ पहिला पनि देखे जस्तो लाग्छ, यो बाटो पहिला हामी कहाँ गए जस्तो लाग्छ है भन्छ क्या।
हजुर
भनेको उसलाई त्यो ठाउँ म नयाँ ठाउँमा गइरहेको छु भन्ने कुराको आभास किन हुँदैन?
एक्ज्याक्टली त्यही कारणले गर्दाखेरि अब 2 वर्ष जति भयो वान सिटी वान आइडेन्टिटीको हामीले कन्सेप्ट ल्याएको छौँ। मेजर त्यसको पहिचान विशेषतालाई चाहिँ ध्यानमा राखेर विभिन्न सहरलाई चाहिँ विभिन्न हिसाबले चाहिँ डेभलप गर्ने भने जस्तो गोर्खालाई ऐतिहासिक सहरको रूपमा, भरतपुरमा तपाईँको धेरै मेडिकल सिटी, मेडिकल तपाईँको चाहिँ हस्पिटलहरू छन्, त्यहाँ क्यान्सर हस्पिटल छ, त त्यहाँ चाहिँ ठुलो अस्पताल पहिलादेखिको सरकारी अस्पताल छ, आँखा अस्पताल छ, त्यहाँ चाहिँ के अरे अध्ययन केन्द्रहरू यो मेडिकल सम्बन्ध त्यहाँ मेडिकल सिटी हुनसक्छ होइन। तपाईँको चाहिँ अर्को लुम्बिनी जस्तो इन्टरनेसनल पिस सिटी भनेर यो हामी लुम्बिनी, भरतपुर होइन यस्ता सहरहरूलाई चाहिँ हामीले वान सिटी वान आइडेन्टिटीको कार्यक्रम अन्तर्गत राखेर त्यही अनुसार पूर्वाधार विकास गर्नु पर्यो।
त्यो चाहिँ 20 ठाउँमा हुँदैछ, 20वटा ठाउँमा हुँदैछ।
हजुर हजुर, 20वटा ठाउँमा हुँदैछ हजुर, सबै सबै ठाउँ, धेरै ठाउँमा छ हजुर, धेरै ठाउँमा छ, 7वटै प्रदेशमा।
त्यो चाहिँ के तराई, पहाड, हिमाल सबैतिर समेटेर कि? त्यसो गर्दाखेरि चाहिँ जस्तो पहिले नै एउटा सहरको रूपमा व्यवस्थित भइसक्यो, जस्तो काठमाडौँ, पोखरा, विराटनगर यस्तो केही ठाउँहरू, त्यहाँ चाहिँ अलिक गाह्रो हुन्छ होला नि, होइन?
हजुर हजुर, होइन हुन्छ, तर त्यसको अब जस्तो तपाईँले भक्तपुरलाई हामीले चाहिँ के अरे सांस्कृतिक सहरको रूपमा, कल्चरल सिटीको रूपमा विकास गर्नलाई चाहिँ त्यो एक सहर एक पहिचानको अन्तर्गत त्यो परेको छ। अनि त्यसको कल्चरललाई फोकस गरेर त्यसको कल्चरल विकास गर्नु पर्यो नि त्यसको विशेषता ल्याउनलाई।
यो चाहिँ कम्प्लिट गर्नको लागि चाहिँ कति समय लाग्छ?
अहिले अब यो अध्ययन गर्ने क्रममा भइरहेछ होइन, त्यो कन्सल्ट्यान्टहरू चाहिँ हायर गरेर अनि त्यसपछि कुन पूर्वाधारहरू विकास गर्ने, त्यो आइडेन्टिटी, त्यो चाहिँ विशेषतालाई चाहिँ बढी फोकस गरेर विकास गर्नको लागि कस्ता कस्ता पूर्वाधारहरू आवश्यक पर्छ भनेर अहिले कन्सल्टेन्ट हायर भइरहेछ। अनि उनीहरूको अध्ययन रिपोर्ट अनुसार चाहिँ कति समय लाग्छ, कति कति पैसा लाग्छ भन्ने कुराहरू चाहिँ अहिले अध्ययन भइरहेछ।
किशोर सर, जस्तो यो हामी जस्तो विदेश जाँदाखेरि अथवा कतै जाँदा देख्छौँ नि कि तपाईँले अहिले भन्नु जस्तो कतै फुल जस्तो, कतै आयताकार जस्तो, कतै वर्गाकार जस्तो, त्यो देख्दा हामीलाई लाग्छ कि हामी चाहिँ धेरै पछि परेछौँ भनेर, होइन? अनि सँगै अर्को कुरा के पनि लाग्छ भने कि हाम्रो जुन अव्यवस्थित सहर देखिसकेपछि हामीलाई के लाग्छ कि हामी अब यहाँबाट उम्कने या सुध्रने ठाउँ छैन, हामीले धेरै बिगारिसकेको छौँ भन्ने लाग्दैन?
ए त्यस्तो लाग्दैन मलाई, त्यस्तो हुँदैन। जस्तो म उदाहरण दिन्छु, तपाईँले 60को दशकको सिङ्गापुर हेर्नुभयो भने सिङ्गापुर सहर चाहिँ एउटा स्लम एरिया हो, एकदम अस्तव्यस्त अव्यवस्थित बस्ती हो त्यो।
र ली क्वान you चाहिँ प्रधानमन्त्री भइसकेपछि र सिङ्गापुर मलेसियाबाट स्वतन्त्र भएपछि त्यो बेलाको उहाँको जुन प्लान उहाँले गर्नुभयो त्यो आधार अहिले सिङ्गापुर सहर चाहिँ एउटा चाहिँ संसारकै एउटा उत्कृष्ट सहरको रूपमा देखिन्छ। त्यसकारणले यो सहरी विकासको यो प्रक्रिया निरन्तर चलि नै रहन्छ र जब समाज र राष्ट्र समृद्ध हुँदै जान्छ, एउटा चाहिँ व्यवस्थित सहर हुनुपर्छ भन्नेको जुन जब चेतना खुल्छ सबैमा, राजनेता र आम जनतामा, त्यसपछि व्यवस्थित बसोबासको प्रक्रिया त अगाडि बढ्दै जान्छ नि। पुराना घरहरू भत्किँदै जान्छन्, नयाँ घरहरू बन्दै आउँछन्, सेवा सुविधाहरूको आवश्यकता बढ्दै जान्छ, त्यो अनुसार पुरा पनि हुन्छ। त्यसले गर्दाखेरि यो निरन्तर चल्ने प्रक्रिया हो। अब हामी चाहिँ के भने यो अगाडि व्यवस्थित सहरीकरणतर्फ उन्मुख चाहिँ हुँदै जानु पर्यो र यो हुन त्यसकारण त्यो उन्मुख हुँदै गइसकेपछि यो पुराना सहरहरू नयाँमा रूपान्तरण हुँदै जान्छन्।
तर हामीले चाहिँ त्यो खुला ठाउँहरू चाहिँ धेरै मासिसक्यौँ र त्यो खुला ठाउँहरूलाई विस्तार गरेर व्यवस्थित बस्ती बनाउने या अघि सरले भन्नुभयो जस्तो नयाँ सहर अथवा स्मार्ट सिटी अथवा मेगा सिटी, सेटेलाइट सिटी जे जे नाम दिन सकियो त्यो डेभलप गर्ने ठाउँहरू चाहिँ हामीले बिगारिसक्यौँ भन्ने लाग्दैन तपाईँलाई?
होइन, अहिले बिग्रेको छ तर बनाउन नसकिने होइन,
जस्तो काठमाडौँकै कुरा गऱ्यौँ भने काठमाडौँ उपत्यका यस्तो ठाउँ, यो चिज हामीले चाहिँ यस्तो चाहिँ कङ्क्रिटको बनाइसक्यौँ, दाङको भ्याल्यु त्यत्रो ठुलो, त्यो पनि हामीले चाहिँ चितवनको पनि, पोखरा पनि, यी सबै ठाउँहरू जहाँ हामीले व्यवस्थित किसिमको सहर बसाउन सक्थ्यौँ ती ठाउँहरू त हामीले एक ढङ्गले भन्यो भने बिगारिसकेनौँ र
बिग्रेको छ। मतलब अहिले जुन किसिमको धेरै अस्तव्यस्त रूपमा चाहिँ सहरहरू बसेका छन् होइन, धेरै अप्ठ्यारो छ। तर के भने यसको मतलब यो होइन कि यो बन्नै सक्दैन भन्ने चाहिँ होइन, बन्न सक्छ, त्यसको लागि त्यही किसिमको चाहिँ लगानी गर्नुपर्छ, त्यो अनुसारको योजना चाहिन्छ।
ए सकिन्छ। तर अब त्यो सिङ्गापुरमा पो ली क्वान you थिए र बनायो, हाम्रोमा त छैन नि त फेरि।
अब हाम्रोमा पनि ली क्वान you भन्दा पनि राम्रो राजनेता जन्मिन सक्छ नि, त्यो आशा गरौँ,
त्यो आशा गरौँ।
त्यो आशा गरौँ।
यो स्मार्ट सिटी बनाउने सवालमा नि यो काठमाडौँकै हेरेँ मैले, यो 1,30,000 रोपनी क्षेत्रफल ओगट्ने गरी 4 ठाउँमा बनाउने भनेर चाहिँ भनेर चाहिँ अघि तपाईँले निजगढको पनि कुरा गर्नुभयो, उता इटहरीको पनि कुरा गर्नुभयो होइन। अघिल्लो वर्ष चाहिँ हाम्रो सरकारले फेरि चाहिँ एउटा निर्णय गरेको रहेछ, त्यो फेरि अदालतसम्म पनि पुगेको रहेछ। त्यसले के भन्छ भन्दाखेरि कृषियोग्य जमिनको त्यो चाहिँ नि यो खण्डीकरण नगरौँ भनेर उसले 3 वर्षको लागि काठमाडौँमै पनि रोकेको रहेछ। अब त्यो रोकिसकेपछि अदालतसम्म पुग्यो, अदालतले फेरि अब त्यसमा अन्तरिम आदेश जारी गर्यो र त्यो अब रोकिएर बस्यो। अब अहिले मानिसहरू के भन्छन् भने एउटा स्मार्ट सिटी गर्ने भने त ल्यान्ड एउटा जमिनको चाहिँ नि फेरि एकीकरण गर्नु पर्यो, त्यसलाई लिनु पर्यो, लिइसकेपछि त्यसलाई डेभलप गर्नु पर्यो। फेरि त्यही सरकारले बजेट भाषण मार्फत स्मार्ट सिटीको कुरा गर्यो, फेरि त्यही सरकारको एउटा मन्त्री स्तरीय निर्णयबाट जमिनको खण्डीकरणको लागि रोकियो। भनेको हामीले यो व्यवस्थित सहर बनाउँदैछौँ कि यसलाई हामी रोक्दैछौँ? अघिल्लो वर्ष चाहिँ हाम्रो सरकारले फेरि चाहिँ एउटा निर्णय गरेको रहेछ, त्यो फेरि अदालतसम्म पनि पुगेको रहेछ। त्यसले के भन्छ भन्दाखेरि कृषियोग्य जमिनको त्यो चाहिँ नि यो खण्डीकरण नगरौँ भनेर उसले 3 वर्षको लागि काठमाडौँमै पनि रोकेको रहेछ। अब त्यो रोकिसकेपछि अदालतसम्म पुग्यो, अदालतले फेरि अब त्यसमा अन्तरिम आदेश जारी गर्यो र त्यो अब रोकिएर बस्यो। अब अहिले मानिसहरू के भन्छन् भने एउटा स्मार्ट सिटी गर्ने भने त ल्यान्ड एउटा जमिनको चाहिँ नि फेरि एकीकरण गर्नु पर्यो, त्यसलाई लिनु पर्यो, लिइसकेपछि त्यसलाई डेभलप गर्नु पर्यो। फेरि त्यही सरकारले बजेट भाषण मार्फत स्मार्ट सिटीको कुरा गर्यो, फेरि त्यही सरकारको एउटा मन्त्री स्तरीय निर्णयबाट जमिनको खण्डीकरणको लागि रोकियो। भनेको हामीले यो व्यवस्थित सहर बनाउँदैछौँ कि यसलाई हामी रोक्दैछौँ?
अब एउटा सहरीकरण प्रक्रिया चाहिँ एकदमै द्रुत गतिमा बढिरहेछ, त्यो हामीले मान्नुपर्छ। अब जस्तो केही वर्ष अगाडि हामीसँग 58वटा नगरपालिका थियो, अहिले 293वटा नगरपालिका बन्यो होइन। अब जसरी एउटा सहरीकरण घोषणा भयो त्यसले एउटा राम्रो मेसेज पनि दिएको छ। अस्ति भर्खर म यो इन्डियामा एउटा कन्फरेन्समा भाग लिँदै थिएँ, त्यहाँ चाहिँ हाम्रो अहिले पपुलेसन चाहिँ 60%भन्दा बढी चाहिँ अर्बन पपुलेसन भइसकेको अवस्था छ होइन, त्यो बसिरहेको छ। अब तर यसले एउटा हामीलाई अपर्च्युनिटी दिएको छ, हाम्रो अब जुन घोषणा भयो नगरपालिका, यसले चाहिँ अब जस्तो स्थानीय तहमा अब सरकार, स्थानीय सरकार होइन, जनप्रतिनिधिहरू पनि आउनु भएको छ। एउटा अपर्च्युनिटी के छ भन्दा अहिले घोषणा भएका, अहिले जुन नगरपालिका घोषणा भएकोलाई योजनाबद्ध रूपमा चाहिँ विकास गरेर लैजानको लागि एउटा ठुलो अपर्च्युनिटी हो। यो 5 वर्षमा हामीले एउटा चाहिँ, मैले त भन्ने गरेको छु, मेयर साहब, उपमेयरज्यूहरू, बोर्डका मेम्बरहरूलाई भेट्दाखेरि एउटा मास्टर प्लान बनाउनु चाहिँ तपाईँको नगरको, नगरपालिकाको मास्टर प्लान बनाएर अगाडि बढ्नुहोस्, अनि मात्र तपाईँले चाहिँ यो नगरलाई 20 वर्ष 10 वर्षमा कहाँ पुर्याउन सक्नुहुन्छ भन्ने कुरा चित्र कोरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने भनेको छु। नभए के हुन्छ भन्दाखेरि पहिलाको जस्तै यहाँ यो ए भन्ने मान्छेको घरबाट बी गर्ने बाटो बनाउने, ढल बनाउने, पानी बनाउने, के अरे पानीको ऊ राख्ने भन्ने कुरा हुन्छ। यो अवस्थामा छ। अब तपाईँले जुन काठमाडौँको कुरा गर्नुभयो, अहिले काठमाडौँको जुन कुरा छ, निश्चय पनि 20 वर्ष अगाडिको जुन एग्रिकल्चर ल्यान्डले भरिपूर्ण भएको एउटा सुन्दर काठमाडौँ, अब यो विभिन्न माइग्रेसनको उसले अब यो चाहिँ एकदमै जनसङ्ख्या वृद्धिले गर्दाखेरि वृद्धि भएको छ। म त अब यो म त खाद्य हरियाली सहरको वृद्धि ल्याउनुपर्छ नेपालमा भन्ने उसमा हो होइन। अब खाद्य यो कृषि भूमिलाई संरक्षण गर्दै तपाईँलाई चाहिँ कृषि सहरमा नै सर्टेन कति सकिन्छ, पुरै त सकिँदैन 100%, कति मात्रामा सकिन्छ त्यो चाहिँ उत्पादन सहरभित्र नै गरेर हामीले चाहिँ खाद्यान्नको आपूर्ति सहरभित्र नै गर्ने र हरियाली पनि मेन्टेन गर्ने, कृषि भूमिलाई संरक्षण गर्ने, यो हिसाबले जानुपर्छ। अब योजनाबद्ध विकास गर्ने क्रममा योजनाबद्ध विकास त हुनु पर्यो। अब त्यो सकियो भने त अब जस्तो अब अहिले ल्यान्ड युज पोलिसी आएको छ होइन, विभिन्न 11वटा सेक्टरमा चाहिँ बाँडेको छ, रेसिडेन्सियल एरिया, तपाईँको एग्रिकल्चर एरिया होइन, कमर्सियल एरिया, यो विभिन्न छ। अब एग्रिकल्चर ल्यान्ड जुन छ भनेर छुट्याएको छ त्यसलाई प्रोटेक्ट गर्न सक्यो भने त एकदम सबैभन्दा राम्रो होइन। अब त्यसलाई त्यो पोलिसीलाई चाहिँ कार्यान्वयन गर्न एक्टले चाहिँ अब अलिकति गर्नु पर्यो।
अहिले जुन गभर्मेन्टले पोलिसी लियो यसले चाहिँ भनेको कृषि योग्य जमिनलाई खण्डीकरण गर्नको लागि यसले मद्दत गर्छ कि गर्दैन त?
हजुर
अब
होइन, डेफिनेटली त्यो तपाईँले प्लानमा भर पर्छ। अब बन्ने प्लान जो त्यो त्यही मैले भने नि, अहिलेको पनि योजनाबद्ध विकास गर्नको लागि कन्सल्ट्यान्टले जस्तो तपाईँलाई अमरावतीमा तपाईँले अहिले बनाएको सहर हेर्नुभयो भने 50% भन्दा बढी ओपन स्पेस, यो ग्रिन स्पेस राखेको छ। त्यसरी गऱ्यो भने त एउटा सिटीको चाहिँ एकदमै स्वरूप पनि परिवर्तन हुन्छ, राम्रो तरिकाको एउटा स्मार्ट सिटीको रूपमा देखा पर्न सक्छ। तर होइन, अब तपाईँ ओपन स्पेस 5% राख्ने, एग्रिकल्चर ल्यान्ड सबै मास्ने, त्यो भयो भने त डेफिनेटली हुन्छ। त्यस कारणले हाम्रो योजना कसरी बनाउँछौँ अब भन्ने कुरा छ।
अहिलेको सन्दर्भमा चाहिँ यो कृषि योग्य जमिन भन्नेको बारेमा चाहिँ यसलाई हामीले पुनर्परिभाषित गर्नुपर्ने छ कि छैन? जस्तो पुरानो हाम्रो बाबुबाजेको पालामा जुन थियो, जहाँ पानी लाग्छ, जहाँ धान उम्रन्छ, त्यो मात्र कृषि योग्य जमिन हो कि अब चाहिँ अहिले त हेर्नुहोस् न जुम्लाको डाँडा काँडामा त्यस्तो स्याउ फल्छ, अस्ति मात्रै त्यत्रो खबर आयो कि अरबौँको स्याउ बेचे जुम्लीले भनेर, होइन? अब त्यसलाई हामी उर्वर भूमि मानौँ कि त्यसलाई बन्जर भूमि मानौँ भन्नुहोस् त?
होइन, अब अहिलेको अब अहिले जुन देखिरहेछ, अब जति मासियो जति छ नि त्यसलाई संरक्षण गर्ने नीति चाहिँ ल्याउनुपर्छ होइन। त्यसलाई संरक्षण कसरी गर्ने अथवा त्यसको स्वरूपलाई चाहिँ कसरी चाहिँ प्रोटेक्ट गरेर राख्न सकिन्छ होइन, त्यसलाई ग्रिनरी। अब तपाईँको एग्रिकल्चर ल्यान्ड पनि अब भनौँ न काठमाडौँमै भने असामान्य नीति त लगाउन सक्दैनौँ नि। कोहीले एग्रिकल्चर ल्यान्ड त्यहाँ गरिरहेछ, खेती गरिरहेछ होइन, उसले अब कसैले चाहिँ त्यहाँ आफ्नो जमिन चाहिँ बेचेर 5 तलाको घर बनाएको छ होइन, उसले त त्यहाँबाट धेरै बेनिफिट लियो होइन।
बनाएको छ,
तर कृषि गर्ने जुन फार्मर छ उसले त त्यो देख्छ नि त, त्यो देखेपछि त्यो त उसले पनि बेचेर अनि त्यो घर बनाउन, किनभने प्रपर्टीको त राइट त इन्डिभिजुअलमा छ भनेपछि उसले बेच्छ।
तुलना गर्छ उसले छ।
भनेपछि नीति कसरी आउनु पर्यो भने तपाईँले त्यो प्रोटेक्ट गर्नलाई उसलाई के के सुविधा दियो भने हुन्छ। उसले अब त्यो घर बनाउनै पर्ने भने उसलाई चाहिँ त्यो डेभलपमेन्ट राइटको ट्रान्सफर गर्ने नीतिहरू आउनु पर्यो।
अहिले त्यो प्रपर्टी राइटले चाहिँ त्यही त तपाईँले ठ्याक्कै भन्दा मैले सम्झेँ, प्रपर्टी राइट अहिले हामी त फेरि भूकम्पबाट अहिलेसम्म पनि पीडित नि त, उहिले आएको भूकम्प अहिलेसम्म पनि पीडित, काठमाडौँ पनि त्यो प्रभावित क्षेत्रमा पऱ्यो, रसुवा, सिन्धुपाल्चोक, नुवाकोट यी ठाउँहरू पनि। अब हाम्रो संविधानले मौलिक हकमै राखेको छ, सम्पत्तिको संरक्षण सुरक्षा त दिएको छ उसले। हाम्रो सरकारले के भने तिमीले जग्गा त बेच्न पाउँदैनौ, कृषि योग्य जमिन हो भन्यो। त्यो भूकम्प पीडितहरूले भनेको मैले के सुने, हाम्रो यही टेलिभिजनमा पनि धेरै त्यस्ता चाहिँ भनाइहरू आएको मैले सुने कि ए बाबा घर त बनाउनु छ, अलिकति जमिन बेचौँ घर बनाउँ भनेको त्यो पनि नपाउने भयो, किनभने कित्ता काट गर्न नपाउने भएपछि मैले कसरी बेच्ने कसरी बनाउने भनेर समस्या त फेरि अर्को आयो नि त।
अब त्यो अब इन्डिभिजुअल समस्या जुन छ त्यसलाई चाहिँ अब हेर्नुपर्छ होइन, त्यसलाई चाहिँ कसरी। तर अब मेजर ठुल्ठुलो प्रोजेक्ट गर्नको लागि इन्डिभिजुअल राइट हुँदाहुँदै पनि यदि गभर्मेन्टले ठुलो प्रोजेक्ट ल्याउनु पर्यो, ठुलो चङ्क अफ ल्यान्ड लिनु पर्यो भने त्यसको फेरि अर्को छुट्टै प्रावधान पनि छ होइन।
प्रावधान
त्यो अब त्यो चाहिने डेभलपमेन्टलाई रोक्ने नभइकन त्यसलाई अर्कै उपायबाट पनि गर्न सकिन्छ होइन। तर जुन इन्डिभिजुअलको कुराको छ उसलाई अब होइन त्यो एकदमै डेभलपमेन्टलाई चाहिँ बाधक हुने, उसकोले बनाएको घरले बाधक हुने भने त अर्को व्यवस्था गर्नु पर्यो, होइन भने अब उसलाई चाहिँ व्यवस्थित बसोबास गर्नको लागि कुनै ठाउँ दिन सकिन्छ नि त्यसको सब्सटिट्युटमा होइन।
त्यो चाहिँ फेरि फरक कन्सेप्ट ल्याउन सक्नुहुन्छ।
त्यो चाहिँ फरक त्यसमा त्यो कन्टेस्ट हेरेर चाहिँ काम गर्नुपर्ने हुन्छ।
किशोर सर, जस्तो यो चाहिँ एउटा चाहिँ हामीले एउटा स्मार्ट सिटीको कुरा गऱ्यौँ, त्यसको लागि त हामीलाई ठुलो एउटा जमिन चाहियो। अघि हाम्रो उहाँ सरले भन्नुभएको जस्तो त्यो चाहिँ कस्तो भन्दाखेरि अलिकति खुल्ला ठाउँहरू पनि चाहियो हामीलाई, र स्मार्ट सिटीको लागि त ठाउँ पनि ठुलो चाहियो। एउटा त हामीलाई जमिन धेरैभन्दा धेरै मात्रामा चाहिएको छ व्यवस्थित सहरको लागि, त्यसले त्यो एउटा पाटो छ। अर्को हाम्रो सरकारले के भनिदिएको छ कि कृषियोग्य जमिन चाहिँ अब धेरै मासिन थाल्यो, त्यसैले यसलाई खण्डीकरण हुनबाट रोकौँ भनेर किताकाट गर्ने कुरा क्रमलाई उसले रोकिदियो। तर यो चाहिँ अलिकति विरोधाभास भएन भने स्मार्ट सिटी पनि बनाऊ भन्ने जमिनको उसले चाहिँ लिँदैछ, निजी जग्गा धनीहरूसँग पनि लिँदैछ, अनि फेरि तिमीले किताकाट गरेर बेच्न पाउँदैन है कृषियोग्य जमिन हो यो भनेर फेरि उसलाई रोक्दै पनि छ भनेको अलिक दोहोरो मापदण्ड देखिँदैन?
हो, एकदम ठिक भन्नुभयो। कस्तो छ भने अब हाम्रो देशको जुन पुरा क्षेत्रफल छ नि 1,47,000 वर्ग किलोमिटर छ, त्यसमध्ये कति प्रतिशतलाई चाहिँ जङ्गल राख्ने भन्ने सरकारको नीति छ। 40% हाम्रो जङ्गल हुनुपर्छ भन्ने स्पष्ट रूपमा कानुन छ र हाम्रो वन मन्त्रालयले त्यही समातेर बसेको छ। 40% जङ्गल हुनुपर्छ। कसैले जङ्गलमा हाइड्रो पावर अथवा कुनै विकासको काम गर्न त्यही बराबरको जग्गा चाहिँ उसले किनेर वन मन्त्रालय दिनुपर्छ, स्पष्ट नीति त्यहाँनिर छ। तर कृषिमा त त्यो छैन। हाम्रो देशको कति भूभाग चाहिँ मा कृषि गर्ने भन्ने त्यो प्रतिशत त किटान गरिएको छैन। भनेपछि के भएको छ भन्दाखेरि चाहिँ बस्ती विकासले चाहिँ गएर जङ्गलभन्दा पनि कृषियोग्य भूमिलाई नै बढी अतिक्रमण गरेको छ। र अहिले हामीहरू के गरिरहेका छौँ भन्दाखेरि चाहिँ खेतबारीमा घर बनाइरहेका छौँ। अब योजनाकारको रूपमा हामीले काम गर्दै जाँदा कस्तो किसिमको चाहिँ अवरोध आउँछ भन्दाखेरि अब सहरीकरण हुँदै गयो, सहरी विकास हुँदै गयो, अब आगामी 10 वर्षलाई हामीले यति जग्गा चाहिँ चाहिन्छ भनेर सहरको छेउमा हामीले कुनै एउटा चाहिँ जग्गा एकीकरणको कुनै कार्यक्रम अथवा जग्गा विकासको कार्यक्रम लाँदाखेरि चाहिँ यो सहरीकरण विकास चाहिँदैन, किसान मार्न पाइँदैन, त्यस कारण हामीले चाहिँ हाम्रो तरकारी खेती गर्न दियो, हामीलाई चाहिँ धान खेती गर्न दियो भनेर त्यहाँ विरोध आउँछ। अनि म के भन्छु भने ठिक छ, एकदम राम्रो, तरकारी खेती त तरकारी त मलाई पनि मिठो लाग्छ नि होइन, धान खेती भएको मलाई पनि मनपर्छ, तर त्यो तरकारी बारी वा धान खेतै हुन्छ भने ग्यारेन्टी त हुनु पर्यो। भनेपछि सरकारले त्यसलाई कृषि क्षेत्र भनेर डिक्लेयर गर्यो भने मात्रै त्यो हुने भयो नि त। नभए अहिले चाहिँ व्यवस्थित सहरी विकासको लागि चाहिँ अवरोध आउने, भोलि गएर चाहिँ 4-4 आना चाहिँ 3-2.5 आनाको चाहिँ किता काट हुँदै जग्गा चाहिँ दलालले बिक्री गर्दै जाने भएपछि त्यो त अव्यवस्थित हुने भयो। त्यसले गर्दा हामीले के गर्नु पर्यो, अब हाम्रो मुलुकमा कति प्रतिशत कृषि भूमि राख्ने हो त?
अव्यवस्थित भयो,
जसरी वनको हामीले 40% भन्यौँ, कति 30 राख्ने हो कि 25 राख्ने हो कि 35 राख्ने हो, त्यो कुरा किटान गरौँ। र कृषियोग्य भूमि भनिसकेपछि अब हाम्रो पुरानो बस्तीहरू तपाईँले हेर्नुहुन्छ भने के हुन्छ भने कुनै पहाडमा जानुभयो भने माथि जङ्गल हुन्छ, त्यसपछि बिचमा बस्ती हुन्छ र तल गएर चाहिँ जुन डोल क्षेत्र जुन नदीको चाहिँ किनारमा चाहिँ त्यहाँ धान खेत र अरू कृषि भूमि हुन्छ। यो एउटा चाहिँ एउटा दिगो चाहिँ एउटा बस्ती विकासको अवधारणा त्यही नै हो। किन हामीलाई जङ्गल पनि चाहियो, धान खेत पनि चाहियो, हामीलाई घर बनाउँदा घडेरी पनि चाहियो।
बस्ती पनि चढेत पनि
त्यसकारण यो किसिमको चाहिँ व्यवस्थापन हामीले गर्नुपर्ने हुनाले अब हामीले चाहिँ कुन ठाउँमा खेती गर्ने, कुन ठाउँमा बसोबास गराउने, कुन ठाउँमा जङ्गल लगाउने, यो कुरा स्पष्ट हुनैपर्छ। यो तिनवटा कुरा हुनु पर्यो। त्यसपछि अब त्यो बस्ती विकास, त्यो सहरी बस्ती हो कि ग्रामीण बस्ती हो, बस्ती पनि दुई किसिमका हुन्छन्। त्यस कारण त्यो दुवै सहरीकरण कहाँ गर्ने हो, कहाँ त्यसलाई गाउँ नै राख्ने हो। त्यहाँ खेती गाउँभन्दा खेतीपातीसँग सम्बन्ध हुन्छ, सहरमा उद्योग धन्दा व्यवसाय हुन्छन्, त्यो गर्नुपर्ने चाहिँ त्यो नीति स्पष्ट आउनु पर्यो। यो कृषिमा चाहिँ हाम्रो एकदमै धर्म छ, त्यो प्रष्ट हुनु पर्यो।
त्यो पनि प्रश्न हुनु पर्यो। हाम्रो सरहरूसँग केही जिज्ञासा छ तपाईँको?
मेरो छ, मेरो डाक्टर साहबसँग मेरो जिज्ञासा छ। यो जुन अहिले स्मार्ट सिटीको कन्सेप्ट आयो त्योसम्म ठिकै हो, फेरि तुरुन्तै अर्को कृषि योग्य जमिनलाई चाहिँ खण्डीकरण गर्न नपाउने भनेर अर्को निर्णय आयो, फेरि त्यो फेरि कोर्टसम्म पनि पुगेर अहिले विचाराधीन अवस्थामा छ। तर यहाँ के भइरहेछ भने अब यहाँ अझ भूमि सुधारको कोही पनि हुनुभएको म अझ राम्रोसँग कुरा गर्न सक्थेँ। अब हजुरलाई त आइडिया धेरै छैन होला। हामीले देखिरहेछौँ रातारात किताकाट भइरहेछ, जमिन अझै पनि खण्डीकरण भइरहेछन्।
जस्तै अस्ति मात्रै मैले बनेपामा एउटा जग्गा एकजना साथीले सर्टेन एमाउन्ट खुवाएर उसले ठुलो एउटा जग्गालाई उसले किताकाट गरेर उसले बिक्री वितरण गर्यो। हजुर ललितपुरमा हेर्नुहुन्छ, जहाँ पनि हेर्नुहुन्छ, सबैतिर चलिरहेको छ। यो कतै कर्मचारीहरूलाई कमाउनको लागि पो सहज बनाइदिया हो कि? कर्मचारीले चाहिँ अब सिधै धेरै पैसा माग्न नमिल्ने भएकोले गर्दा यो ट्रान्जिसनको फेजमा कमाउ तिमीहरू भनेर यो सबैको मिलोमतोमा पो यो निर्णय ल्याएको हो कि जस्तो लाग्छ मलाई। र मेरो अलिकति म किशोर सरसँग सहमत छु। सिङ्गापुरको कन्सेप्ट जस्तै गरेर यदि हामीलाई निजी क्षेत्रलाई यदि कन्स्ट्रक्सन गर्न दिने हो भने, जस्तै त्यहाँ एउटा मेरिना से ब्यान्ड भन्ने एउटा त्यो बनाएर छ, त्यो चाहिँ हाम्रो असनिन्द्र चोक जस्तोलाई समेटेर त्यहाँ 5 स्टार होटल पनि छ, स्पोर्ट्स पनि छ, कन्फरेन्स हलहरू पनि छन्, सबै कुराहरू त्यहाँ बनाएको छ क्या। र उसले चाहिँ सिङ्गापुरको त्यो जू साइडमा लगेर अलिकति जग्गा जमिन दिएर उनीहरूलाई हरेक महिना भाडा तिर्ने र बस्न चाहिँ त्यो ठाउँमा उनीहरूले व्यवस्था गरेका छन्। हामी त्यसरी चाहिँ यसलाई रिस्ट्रक्चरिङ गर्न पनि सक्छौँ कि त्यसको बारेमा राष्ट्रिय योजनाले केही प्लानिङहरू गर्न सक्छ कि? र मेरो त्यही पहिलो चाहिँ भनेको खण्डीकरण हामीले रोकेका छौँ, यो चाहिँ किताबमा मात्रै रोकिया छ। यो प्र्याक्टिकल्ली चाहिँ त्यो भूकम्प पीडित अथवा कोही सामान्य मान्छे चाहिँ किताकाट गर्न नपाएर मर्या होला, तर जसले जग्गाको व्यापार गरिरहेछ, जसले जग्गाको बिजनेस गर्छ, उसले रातारात किताकाट गरेकै छ, किताकाट भएकै छन्।
वास्तवमा यहाँले ठिकै भन्नुभयो। यो राष्ट्रिय योजना आयोगले चाहिँ अब जस्तो सहर बनाउने भन्यो भने व्यवस्थित सहरी बस्ती को विकास गर्ने भनेर हाम्रो पोलिसी हामीले सेट गर्छौँ र त्यो अनुसार यतिवटा सहर बनाउने यस्तो र यसको लागि यति बजेट भनेर चाहिँ गरे हुन्छ। अब त्यो इन्टिग्रिटीमा त्यो चाहिँ त्यसलाई लागू गर्ने चाहिँ मन्त्रालय हुन्छ हाम्रो, होइन। हामीले चाहिँ अब पोलिसीमा चाहिँ हाम्रो व्यवस्थित बस्ती विकास गर्ने भनेर हाम्रो एउटा पोलिसी गरेको छ, यतिवटा सहर गरेर यसरी गर्दै जाने भन्ने एउटा ओभरअल योजना र ऊ मात्रै दिन्छ।
एउटा पोलिसी एउटा।
अनि त्यसलाई एक्जिक्युट गर्ने चाहिँ मन्त्रालयहरू हुन्छ, होइन। अब त्यो लेभलको तलको अब के कस्तो भयो भन्ने कुरा चाहिँ अब मलाई अहिले ठ्याक्कै मैले भन्न सक्दिनँ। तर यहाँले जे भन्नुभयो नि वास्तवमा प्राइभेट सेक्टरको, मतलब म पब्लिक प्राइभेट पार्टनरसिप पनि मैले योजना आयोगबाट हेर्दै गर्दा पब्लिक प्राइभेट पार्टनरसिपको प्रमोसन गर्नुपर्छ, प्राइभेट सेक्टरलाई अब यो लिएर आउनुपर्छ भन्ने कुरामा त म सहमति छु। यो चाहिँ सहरी विकासमा होस्, हाउसिङको डेभलपमेन्टमा होस्, प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट मस्ट हुन्छ। त्यो हामीले योजना आयोगको डकुमेन्ट 14 योजनाले के भनेको छ भन्दाखेरि हामीले चाहिँ 3 वर्षको योजनाको आर्थिक वृद्धि दर गत वर्ष हामीले 6.5 थियो, यो वर्ष 7.2% छ र अब नेक्स्ट वर्ष चाहिँ 7.9, इन्डियन एभरेज 7.2% आर्थिक वृद्धि दर। यसको लागि ठुलो लगानी आवश्यक पर्छ। त्यो लगानी भनेको 24 खर्ब रुपियाँ, 24 खर्ब 25 अर्ब रुपियाँ लगानी पर्छ। त्यसको त्यो आर्थिक वृद्धि दर हासिल गर्नको लागि प्राइभेट सेक्टरको investment we expect 55% from the private sectors भनेर त्यहाँमा नै लेखेको छ। त्यस कारणले हरेक क्षेत्रमा आउनुपर्छ र यो सहरी विकासमा, किनभने तपाईँहरूले अहिले देख्नु भएको छ प्राइभेट सेक्टरको सानो स्केलमा भयो भने हाउसिङहरू जुन गरेको छ नि एउटा टु सम एक्सटेन्ट व्यवस्थित विकास भइरहेछ, होइन।
ओहो, भइरहेछ। हो।
त्यस कारणले यो सहरी यो अब हाम्रो प्राइभेट सेक्टरको मलाई लाग्छ मिलेर गर्न सक्यो भने तपाईँको चाहिँ प्राइभेट सेक्टर चाहिँ अझ अब यो सिटी स्केलमै आउन सक्छ कि एउटा सिटी डेभलप, सानो सानो सिटी डेभलप गर्नलाई पनि अब प्राइभेट सेक्टर सक्षम भइसक्यो भन्ने मलाई लाग्छ र हुनु पनि पर्छ।
सुनिल सर, जस्तो उहाँकै प्रश्नमा जोडेर, जस्तो अहिले त्यो स्मार्ट सिटीको कन्सेप्टमा चाहिँ त्यसमा यो डेभलपरहरू जुन छ नि उनीहरूको चाहिँ के हिस्सा रहन्छ त अथवा रहँदैन?
त्यस कारणले हजुर हजुर एक्ज्याक्टली। अब मैले अहिले भने नि यो अब अहिले कन्सल्टिङ हायर गरेर, कन्सल्टेन्ट हायर गरेर अब उनीहरूले योजनाबद्ध विकास गर्ने मोडलमा गएको छ। अब योजनाबद्ध विकासको मोडल संरचना होइन, कस्तो कस्तो संरचना बनाउने भनेर पछि त्यो चाहिँ अब कसरी प्रोक्योर गर्ने त, त्यो एज अ गभर्मेन्टले कन्ट्र्याक्टर मार्फत चाहिँ त्यो इन्फ्रास्ट्रक्चर बनाउन प्रोक्योर गर्ने अथवा एज अ होललाई नै ल प्राइभेट सेक्टरलाई चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा पनि डेभलप गर्न सकिन्छ, होइन। त्यो कुन मोडालिटीमा लिने भन्ने कुरा चाहिँ अब फिक्स भएको छैन, होइन। तर त्यो मेरो विचारमा अब चाहिँ प्राइभेट सेक्टरले अब सानो अब भनौँ कन्ट्र्याक्टरले पनि जुन अहिले हाम्रो कन्ट्र्याक्टरहरू हुनुहुन्छ, सडक बनाउने, त्यहाँभित्रको कम्पोनेन्टहरू सडक बनाउने, भवन बनाउने, यो मात्र एउटा सानो सानो पर्टिकुलर कन्ट्र्याक्ट मात्रै नलिएर यो होल सिटी स्केलको चाहिँ अब कन्ट्र्याक्ट लिनुपर्छ र त्यो हिसाबले पब्लिक प्राइभेट पार्टनरसिपमा जाँदाखेरि अझ राम्ररी छिटो छरितो रूपमा हुनसक्छ भन्ने मलाई लाग्छ।
होल।
अहिलेसम्म चाहिँ अब यो आवासमा निजी क्षेत्रले ठुलो जोखिम उठाएर चाहिँ खरबौँ रुपियाँ चाहिँ लगानी गरेको छ र उहाँहरूले मलाई लाग्छ कि व्यवस्थित बसोबासको एउटा नमुना पनि उहाँले देशका प्रमुख सहरमा देखाउनु भएको छ। तर सरकारको तर्फबाट हामीले उहाँलाई उहाँको जोखिम कम गर्नलाई जति सहयोग गर्नुपर्ने थियो नि त्यो सहयोग त्यति हामीले गर्न सकेका छैनौँ है। अब भद्रगोल विकासको लागि हामी ठुलो लगानी गर्छौँ, त्यहाँ बाटो घाटो बत्ती टेलिफोन सबै कुरा निःशुल्क उपलब्ध हुन्छ त्यहाँ अव्यवस्थित रूपमा बस्नेहरूलाई। व्यवस्थित रूपमा बस्नेहरूलाई न त्यो घरधनीलाई अलिकति राहत हुन्छ न लगानी गर्ने त्यो व्यवसायीहरूलाई केही केही राहत भएको अवस्था चाहिँ छ। र भूकम्पपछि त उहाँहरूको हालत अलिकति खराबै छ, किनभनेदेखि उहाँहरूका धेरै आयोजनाहरू चाहिँ अहिले अधुरो भएर बसेका छन् र त्यसमा हामीले एउटा नीतिगत रूपमा स्पष्ट नभएको कारणले सरकारले त्यसलाई के कसरी त्यसमा हस्तक्षेप गर्ने भन्ने कुराको अन्यल पनि छ।
खराबै छ।
अब यदि चाहिँ भूकम्प अघि जुन अवस्था थियो, जुन किसिमबाट चाहिँ आवासको विकास हुँदै गएको थियो, त्यो अवस्था रहँदै गएको भए मलाई लाग्छ सम्भवतः उहाँहरूले चाहिँ ठुलो सहर नभए पनि कमसेकम 25 देखि लिएर 50,000 जनसङ्ख्या भएको एउटा टाउनसिप भन्छ अङ्ग्रेजीमा, त्यो टाउनसिपहरू चाहिँ उहाँले बनाउन सक्नुहुन्थ्यो है। र अहिले पनि हामीले भनेका यी नयाँ सहरहरू चाहिँ त्यो निजी क्षेत्रलाई नै जिम्मा दिएर पनि गर्न सकिन्थ्यो कि निजी क्षेत्रले गर्दाखेरि उहाँहरू छिटो छरितो ढङ्गले काम गर्न सक्नुहुन्छ। सरकारको विभिन्न प्रक्रियागत कुराहरू र सरकारका अनेक किसिमका यी दायित्वहरूले गर्दाखेरि चाहिँ सरकारको प्रक्रियामा अलिकति समय बढी लाग्छ। अब अहिले चाहिँ त्यो टाउनसिप बनाउने त्यो आँट गर्न चाहिँ उहाँलाई गाह्रो छ अहिले, किनभने एउटा कोलोनी हाउसिङ कोलोनीलाई नै कम्प्लिट गर्न उहाँलाई मुस्किल परिरहेको छ। हाउसिङ कोलोनी, हाउसिङ अब सहरमा त हाउसिङ पनि हुन्छ, त्यहाँ कमर्सियल बिल्डिङ पनि हुन्छ, त्यहाँ ओपन स्पेस पनि हुन्छ, त्यहाँ बस स्ट्यान्ड पनि, सबै कुरा सहरमा चाहिने सबै कुरा अङ्ग चाहिँ त्यो टाउनसिपमा पुरा हुनुपर्छ। त्यसको लागि त उहाँले ठुलो लगानी पनि गर्नुपर्छ, ठुलो जोखिम पनि उठाउनुपर्छ र त्यो जोखिममा चाहिँ त्यो सरकारले अलिकति ग्यारेन्टी बस्दैन भने निजी क्षेत्रले त्यो सक्छ। किनभने हाम्रो पनि अब हाम्रो देशको निजी क्षेत्र पनि त अहिले भर्खर ग्रोइङ स्टेजमा छ नि त, अरू देशमा त एकदम मेच्योर छैन।
भर्खर ग्रोइङ स्टेजमा सरकार चाहिँ कतिको सहयोगी पाउनुहुन्छ यसमा? हाम्रो पोलिसी कतिको सहयोगी छ र हाम्रो प्रशासन
यहाँ के भयो भन्दाखेरि नि कस्तो हुन्छ भन्दाखेरि सुरु सुरुको अवस्थामा हरेक क्षेत्रलाई सरकारले सपोर्ट गर्नै पर्छ, अलि सहजीकरण गरिदिनै पर्छ, किनभने उहाँहरू पनि त सिक्दै हुनुहुन्छ नि, उहाँहरूको पनि त धेरै कुराहरूको उहाँहरूको चाहिँ क्षमता कम हुन्छ त्यो अवस्था।
कम हुन्छ।
त्यो क्षमता बढाउँदै जानको लागि पहिले त सरकारले त्यो क्षमता बढाउँदै जाने हो, हाम्रा चाहिँ त्यो क्षमता बढ्दै गएपछि ल अब आफै गरेर चाहिँ गरेर खाऊ भने त्यसो उहाँलाई छोडिदिने हो।
यदि त्यसो नगर्ने हो भने हाम्रो सरकारको आफ्नै त्यस्तो एउटा आफैले एउटा त्यस्तो स्मार्ट सिटी अथवा तपाईँले भन्नुभएको जस्तो टाउनसिप बनाउन सक्ने खुबी आफ्नै छ कि छैन, क्षमता छ कि छैन? त्यस्तो
टाउनसिप हामी एउटा सानो स्केलको बनाउन सक्छौँ, अलिकति आँट गऱ्यो भने अहिले पनि यो अहिलेको क्षमता पनि गर्न सक्छौँ।
मानिलिउँ हामीले निजी क्षेत्रको सहायता लिएन सरकारले, ऊ आफै पनि सक्छ।
सरकारले सक्छ, सरकारले आँट गरे पोलिटिकल will हो भने सक्छ, नसक्ने होइन, विगतमा पनि गरेकै हो।
त्यसमा निजी क्षेत्रको पनि साथ भयो भने चाहिँ कस्तो हुन्छ?
निजी क्षेत्रको साथ भयो भने चाहिँ के हो, सरकारले चाहिँ मुख्यतया जग्गा अधिग्रहण गर्ने काम सरकारले गर्न उसलाई सहिलो हुन्छ, किनभने उसको त्यो अनुभव पनि छ र त्यो पूर्वाधार पुर्याइदिने काम गरेपछि बाँकी भवन बनाउने अरू सुविधाहरू गर्ने काम त निजी क्षेत्रले गरिहाल्छ नि। अहिले त निजी क्षेत्रले त्यो जग्गामै समस्या छ, जग्गा प्राप्त गर्ने समस्या छ, जग्गाकै लफडामा उहाँहरू अल्मलिनु बसेको
जग्गा चाहिँ उहाँहरूलाई उपलब्ध गराइदिने हो भने त्यो बनाउने क्षमता र खुबी चाहिँ उहाँले हासिल गर्नुभयो,
गर्नुभएको छ त्यो नभए त यत्र हो।
त्यो पनि त एउटा ठुलो अचिभमेन्ट हो नि त राष्ट्रको।
अहिले जुन किसिमको हाउसिङ कोलोनी देख्नुहुन्छ, 17-18 तले घरहरू छ, ठुल्ठुला एकदम अहिलेका चाहिँ भनौँ न सुविधा सम्पन्न चाहिँ आवासीय कोलोनीहरू जुन उहाँले बनाउनु भएको छ, भनौँ न कुनै पनि विकसित देशको चाहिँ जस्तो हाउसिङ त अहिले पनि यहाँ सानो सानो स्केलमा बनेको छ नि त। हामीले खोजे त त्यो विस्तार होस् होइन। विगत 10 वर्षमा जे जति उहाँले गर्नुभयो, आगामी 10 वर्षमा अब उहाँले चाहिँ हाउसिङ मात्रै होइन कि एउटा सानो सहर, एउटा चाहिँ सहरी बस्ती नै बनाउनुहोस् भन्ने हाम्रो चाहिँ इच्छा हो नि त। तर त्यो गर्नको लागि उहाँलाई चाहिँ थप सहयोग चाहिँ चाहिन्छ।
यसमा तपाईँहरूलाई जस्तो के लाग्छ कि यसमा सरकारले कस्तो खालको सहयोग गर्यो भनेदेखि चाहिँ यस्तो खालको काम गर्नको लागि निजी व्यवसायहरूलाई सहयोग पुग्छ होला, केही छ तपाईँहरूको?
कानुनी हिसाबमा एउटा निर्णय भएको छ, प्रक्रियागत हिसाबमा किताकाट रोकिया छैन भनेर अघि उठाइसक्नुभयो। अब हामी वास्तविकता चाहिँ त्यो अवस्थामा छौँ। अब राज्यले गर्ने हो भने अहिले धेरै कुराहरू गर्न सकिन्छ। अहिले भूकम्प गएर भूकम्प पछिको बस्ती बनाउने कुराहरू, अहिले ग्रामीण बस्तीमा त अहिले गाउँमा त डेभलप भइसकेको छैन। राज्यले लिने नीति चाहिँ राम्रो भयो भने त्यहाँ डेभलप गर्ने सहर त विकसित सहर हुन सक्छन्। अहिले राज्यले जस्तै कृषि क्षेत्र यो चाहिँ जग्गा किन्नै पाइँदैन, घरै बनाउन पाइँदैन, मान्छेले किन्दै किन्दैन। त्यो चाहिँ पहिचान गर्नु पऱ्यो। त्यसलाई चाहिँ किशोर सरलाई भने जस्तो कृषि क्षेत्र कुन कुन हो त? म कृषि जस्तै डोल एरिया घर पास हुँदैन, नक्सा पास हुँदैन, अनि म जग्गा किन किन्ने? अब घर बनाउन किन्ने कि खेती गर्न किन्ने भन्ने कुरा चाहिँ मान्छेलाई कन्फर्म हुनु पऱ्यो। अब राज्यले गर्न चाहँदाखेरि धेरै कुराहरू सम्भावनाहरू छन्।
जस्तो
अब जस्तै अब निजी क्षेत्र अघि विकसित सहरको कुरा आयो, अहिले नगर विकासले प्लानिङ गरिरहेको छ। नगर विकासले एउटा बस्ती त्यहाँ चाहिँ लिएर जग्गालाई लिएर चाहिँ एउटा रेट निर्धारण गरेर त्यसको चाहिँ मापदण्ड तयार गरेर त्यही मूल्य त्यहीँबाट पैसा जोडिहाल्छ नि त्यहाँ। जस्तै 15 लाख 20 लाख 25 लाख आनाको भन्नुभयो भने त्यही उसमा चाहिँ त्यसको खर्च सबै जोडिन्छ। त्यहीबाट बेच्दाखेरि उसबाटै उनीहरूसँगै लिन सकिन्छ। त्यो प्लान चाहिँ निजी क्षेत्रसँग धेरै कुराहरू छ। जस्तै असनको बस्ती सार्नलाई उनीहरूलाई त्यो बराबरको सुविधा अन्त दियो भने सरिहाल्छ। राज्यले नीति लिएपछि नसर्ने भन्ने छैन नि। यो यति फिटको यो बाटो चाहिँ बनाउनै पर्छ, बनाउने भएपछि उसले क्षतिपूर्ति पाउनु पर्यो, उसले चाहिँ सुविधा त्यो अनुसारको चाहिँ सब्सिट्युटमा अरू जग्गा पाउनु पऱ्यो, घर पाउनु पऱ्यो, त्यो सम्भावना छ, त्यसमा धेरै सम्भावना देखिन्छ।
एकदम उहाँले राइट कुरा गर्नुभयो। वास्तवमा अहिले हामीले 293वटा नगरपालिका छ होइन, गाउँ गाउँ नै भोलि आजको गाउँ भोलिको सहर हुने हो, भोलिको सहर पर्सिको महानगर हुने हो होइन।
हो हो हो,
त्यस कारणले गर्दाखेरि योजना आयोगको तर्फबाट हामीले चाहिँ स्मार्ट, जसरी अहिले स्मार्ट सिटीको कुराहरू आएको छ, सिटीलाई स्मार्ट बनाउने भन्ने कुरा, त्यो गाउँ पनि स्मार्ट हुनु पऱ्यो होइन, गाउँ पनि एउटा चाहिँ व्यवस्थित रूपमा चाहिँ विकास हुनु पऱ्यो होइन, त्यसमा चाहिँ दिगोपन त्यसमा हुनु पऱ्यो होइन, हरित प्रविधिहरू त्यहाँ पनि भित्रिनु पऱ्यो, आइटीका प्रविधिहरू त्यहाँ पनि भएर त्यसका स्मार्ट सल्युसनका उपायहरू हुनु पऱ्यो भनेर हामीले स्मार्ट भिलेज, हामीले किशोरले चाहिँ अब छरितो सहर र छरितो हामीले चाहिँ त्यो के भन्छ भने यहाँले होइन, हामीले चाहिँ के गरेको थियौँ भने होइन, स्मार्टको चाहिँ अब ठ्याक्कै हामीलाई पनि लाग्यो हो नेपालीकरण यसलाई हुनु पऱ्यो, किन स्मार्ट मात्रै भन्ने भनेर नेपाली प्रोफेसर साहबहरूसँग एकचोटि यसको के हुनसक्छ त भनेर छलफल गरेका थियौँ।
छरितो छरितो सहर, त्यसैलाई चल्तीमा ल्याउनु पर्यो। अब हामीले छरितै गरौँ अहिले।
अनि उहाँले चाहिँ स्फूर्त भनेर चाहिँ वर्ड दिनुभयो होइन, स्फूर्त भनेर।
स्फूर्त।
अनि हामीले त्यो स्फूर्त गाउँ अथवा ब्याकेटमा स्मार्ट भिलेज भनेर निर्देशिका र कार्यविधि त्यो बनाउनको लागि निर्देशिका कार्यविधि भनेर अन्तिम चरणको लागि मन्त्री परिषदमा गर्नको लागि हामी अन्तिम चरणमा पुर्याएका छौँ। एउटा त्यो डकुमेन्ट बनाएको छौँ। त्यसले चाहिँ गर्दाखेरि गाउँ नै त्यो एकदम विकास एउटा योजनाबद्ध रूपमा विकास हुन्छ र भोलि त्यो चाहिँ सहर बन्ने प्रक्रियामा जान सक्छ होइन, त्यो एउटा छ। अर्को हामीले चाहिँ अहिले नगरपालिकाहरू धेरै बने, अब हामी इन्डिभिजुअल रूपमा चाहिँ बनिरहेको छ कि अहिले मेयर साहबहरूलाई जहाँ भेट्दाखेरि पनि मैले के भने एउटा मास्टर प्लान बन्नु पऱ्यो कि नगर कस्तो बन्छ त, कहाँ कृषि भूमि राख्ने, कहाँ चाहिँ तपाईँको चाहिँ रेसिडेन्सियल एरिया बनाउने, कहाँ इन्डस्ट्रियल एरिया अथवा के कहाँ चाहिँ कमर्सियल एरिया कस्तो किसिमले जाने भन्ने कुरा मास्टर प्लान बनाउनुपर्छ। बरु एक वर्ष खर्च गरौँ त्यो मास्टर प्लान, अनि त्यही अनुसार योजनाबद्ध विकास गर्दै जाउँ भनेर त्यो छ। र त्यसको लागि सपोर्ट गर्न हाम्रो किशोर सर पनि इन्भल्भ हुनुहुन्थ्यो। एकीकृत सहरी विकास मापदण्ड भन्ने मेरो संयोजकत्वमा थियो र त्यो चाहिँ हामीले अन्तिम चरणमा त्यहाँ चाहिँ पुर्याएको छौँ र त्यो भयो भने एकीकृत सहरी विकासको चाहिँ मापदण्ड त्यहाँ पाउँछ र त्यसले चाहिँ विकास गर्न मद्दत पुग्छ। त्यसको साथसाथै कृषि भूमिलाई संरक्षण गर्नलाई हामीले चाहिँ फुड ग्रिन सिटी, खाद्य हरियाली सहर, हरियाली पनि मेन्टेन गर्ने, खाद्यान्न पनि उत्पादन गर्ने, कृषि भूमिलाई संरक्षण गर्ने भनेर त्यसको पनि निर्देशिका हामीले तयार गरेर अन्तिम अवस्थामा पुर्याएको छौँ। यदि यी कुराहरू अब जसरी यो नीति निर्देशिका हुन्छन् र त्यसलाई राम्ररी पालन चाहिँ अब स्थानीय सरकारमा एउटा ठुलो अभिभार छ, उहाँहरूले नियम कानुन ऐन बनाउन सक्ने होइन, त्यस्ता नीति नियमहरूलाई लिन सक्ने होइन, त्यो भयो भने धेरै राम्रो हुन्छ।
त्यो त छ सर, तर अब यही रानी पोखरी दरबार हाई स्कुलले नै झस्काइदिएको छ नि त हामीलाई त, फेरि छैन र।
त्यो केही समय लाग्ला तर यो क्रम चाहिँ अब राम्ररी अगाडि समृद्ध बनाउनको लागि होइन सुदृढ रूपमा चाहिँ जान्छ भन्ने मलाई लाग्छ। 5 वर्षमा यो धेरै विकासले एउटा ठुलो मार्ग तय गर्छ।
अघि तपाईँले सुरुमा एउटा वाक्य भन्नुभएको थियो नि, यो खुल्ला ठाउँहरू भनेर होइन, यहीँ काठमाडौँकै कुरा गर्ने हो भने खुला मञ्च एउटा खुला ठाउँ थियो, यतातर्फ त सैनिकले आधी जति लिइसकेको छ, होल्ड गरिसकेको छ, बिचको भाग अलिकति बाँकी थियो, माथिको भाग अलिकति बाँकी थियो, माथिको भाग अब बस पार्कमा परिणत भयो, त्यसको पनि आधी जसो हिस्सा के केले ओगटेको कुरा त हामीले देखि नै रहेका छौँ, हरेक दिन भोगि नै रहेका छौँ।
हजुर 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 हजुर।
भनेको दिन प्रतिदिन हामी यो खुल्ला ठाउँहरू ओगट्ने, अव्यवस्थित सहरहरू टहरै बनाएर भए पनि ओगट्ने, यो जुन ठाउँबाट हामी जसमा हामी अभ्यस्त हुन खोज्दैछौँ नि कुरा, हामी छरितो, स्फूर्त, स्मार्टको कुरा गर्दैछौँ, काम चाहिँ हामी त्यतातर्फ जाँदैछौँ नि, त्यसले हामीलाई सही दिशामा लैजान्छ त।
अब यसको लागि अब योजना आयोगको सदस्यको रूपमा मैले बस्दै गर्दाखेरि मैले आफ्नो सकेसम्मको आफ्नो विज्ञता र आफ्नो अनुभव र कोअर्डिनेसन, एउटा योजना आयोगले राम्रो काम गर्ने भनेको योजना आयोग भनेको कस्तो भइरहेछ भने अहिले त्यो चित्रको बाघ जस्तो कि होइन, त्यो अब केही गर्न त्यो बाघ जस्तो त छ तर गर्न केही सक्दैन, किनभने एक्जिक्युसन पावर छैन। हामी एक्जिक्युसन सबै मन्त्रालय मार्फत हुन्छ होइन। अब त्यस कारणले गर्दाखेरि योजना आयोगको तर्फबाट हामीले गर्ने भनेको कोअर्डिनेसन, विभिन्न कहाँ गाँठोहरू पुगेको छ भने त्यो कोअर्डिनेसन मिटिङहरू गर्ने। अहिले जस्तो ओपन स्पेसको कुराले यहाँले भन्नुभयो, योजना आयोगले गर्ने भनेको अहिले काठमाडौँ उपत्यकामा ओपन स्पेस एकदम कम छ। तपाईँको दिल्ली जस्तो सहर, हाम्रो छिमेकी मुलुकको राजधानी सहरमा 20% ओपन स्पेस ग्रिन स्पेस छ, जब काठमाडौँको यो चाहिँ 0.48% मात्रै छ। ललितपुर 0.06% ओपन स्पेस ग्रिन स्पेस छ। यस्तो दयनीय अवस्थामा भएपछि कमसेकम जनप्रतिनिधिज्यूहरू आउनु भएपछि मैले एउटा मिटिङ के कल गरेँ भने राष्ट्रिय योजनामा ल अब यहाँ बसौँ सबै, अब ओपन स्पेस, यो पार्कहरूको डेभलपमेन्ट होइन, ग्रिन स्पेस कसरी प्रमोट गर्न छ, यो खाद्य हरियाली सरी खाद्यान्न हामीले सहरमै कसरी उत्पादन बढी वृद्धि गर्न सकिन्छ भनेर एउटा मिटिङ गरेका थियौँ। त्यो मिटिङको चाहिँ प्रभाव राम्रै पर्यो र हामीले एउटा सानो कमिटी पनि बनाएको छौँ र हामीले चाहिँ अब त्यो पार्कहरू डेभलप गर्नलाई चाहिँ कहाँ कहाँ उपयुक्त ठाउँहरू हुन्छ त्यो आइडेन्टिफाई गरेर सहजीकरण गरेर प्रत्येक नगरपालिकामा, यो काठमाडौँ उपत्यकाभित्रको नगरपालिकामा नै एउटा दुईवटा पार्कहरू मात्रै स्पेस डेभलप गर्यो भने पनि धेरै राम्रो हुन्छ भनेर त्यो लागेका छौँ। र फलफुलको रुखहरू जस्तो हामीले भनेअनुसार नै दुई दुईवटा फलफुलको रुख सबै एकवटा घरमा बाँडिदिनुहोस् न भन्ने भएको थियो। नागार्जुन नगरपालिका होइन एक नम्बरमा उहाँले हजारवटा रुख चाहिँ रोप्नु पठाइदिनु भयो अनि एकदमै राम्रो चाहिँ प्रत्येक घरमा एउटा दुईवटा फलफुलको रुख लग्यो भने फल पनि प्राप्त हुन्छ होइन, खानको लागि हरियाली पनि प्रवर्धन हुन्छ।
हरियाली पनि भयो। अब यो योजना आयोगलाई स्थायी संयन्त्रै बनाइदियो भने त योजना त्यसले निरन्तर बनाइरहन्छ होला नि, सरकार फेरि योजना आयोग पनि पदाधिकारी पनि फेरिने। अर्को हाम्रो यो यसले चाहिँ नि योजना त अधुरै रहने भयो, कार्यान्वयन त कहाँको कुरा भयो। अर्को हाम्रो विकासको, समृद्धिको र यो स्मार्ट सिटी तपाईँको भाषामा भन्यो भने छरितो सहरको सपना पनि त फेरि अधुरै हुने हो कि त?
त्यो यसो छ, अब अहिले जुन राज्यको जुन पुनर्संरचना भइसकेपछि यो सहरी विकास, आवास सहरी विकास भनेको स्थानीय सरकारको जिम्मामा गइसकेको छ। त्यसकारण त्यो योजना बनाउने क्षमता पनि त्यो स्थानीय सरकारमै हुनुपर्छ अब है। र राष्ट्रिय योजना आयोगले चाहिँ राष्ट्रिय स्तरको ठुला योजनाहरूको चाहिँ खाका बनाउने हो, तर आवास र सहरी विकासको चाहिँ अब योजना चाहिँ तलै बन्नुपर्छ। प्रत्येक नगरपालिका गाउँपालिकामा त्यो क्षमता हामीले विकास गर्नुपर्छ। त्यो क्षमता अब रातारात विकास हुँदैन, केही समय लाग्ला। त्यो नभएसम्मको लागि योजना आयोगले सहयोगी भूमिका खेल्न सक्छ। तर अब हामी योजना तर्जुमालाई केन्द्रीकृत रूपमा चाहिँ गर्नु चाहिँ हुँदैन। त्यसलाई लगेर स्थानीय सरकार प्रदेश सरकारमा सीमित गर्ने हो, यो विशेष गरी आवास र सहरी विकासको कुरा गर्दा, किनभने त्यो चाहिँ हाम्रो संविधानले नै तल्लो तहमा स्थानीय सरकारले जिम्मा दिएको छ।
तलको लागि स्थान स्थान त्यो त हो, तर चाहिँ हाम्रो त फेरि योजनाहरू आवश्यकताले भन्दा नि इगोले बनिरहेछन् नि त।
अब यो युगो सधैँ नरहला है। जुन जनप्रतिनिधि जो हुनुहुन्छ नि अहिले 753 जुन स्थानीय तहहरू छन्, अब ती जनप्रतिनिधिहरू अलि धेरै जाने बुझेका पनि त अहिले निर्वाचित भएर आउनुभएको छ। योजनाबद्ध विकासको महत्त्व पनि उहाँले बुझ्नुहोला। उहाँले पनि विभिन्न घोषणापत्रमा मलाई लाग्छ आधा जसोले चाहिँ यो छरितो सहरको कुरा गर्नुभएको छ। छरितो सहर त उहाँले बनाएर देखाइदिनु पऱ्यो नि त, कसै न कसैले एउटा नमुना त बनाएर देखाउनु पऱ्यो नि के हो भन्ने कुरा। गणतन्त्र नेपालको छरितो सहर कस्तो हो भनेर कुनै न कुनै योजना त गरेर देखाउनु पऱ्यो नि।
तपाईँले हेर्दाखेरि कसले त्यस्तो सिम्टम्स केही देखाउनु भएको छ अहिलेसम्म?
अहिलेसम्म त देखेको छैन, किनभने पहिलो कुरा त जो छरितो यो स्मार्ट सहरको कुरा गरेर उहाँ आफै स्मार्ट हुनु पऱ्यो पहिले। उहाँ आफै स्मार्ट हुनु पऱ्यो, स्मार्ट पोलिटिक्स गर्न जानु पऱ्यो, स्मार्ट उहाँको चाहिँ जीवनशैली स्मार्ट हुनु पऱ्यो, अनि मात्रै उहाँले अनि त्यसपछि स्मार्ट एउटा योजना ल्याउनुहुन्छ र अनि त्यो स्मार्ट बन्ने भयो। त्यस कारणले हामीले चाहिँ अब गर्ने के हो भने त्यो अब यो स्मार्ट सिटी भनेर अब यो विदेशी जुन शब्दावली जुन हामीले प्रयोग गरेका छौँ नि, त्यसलाई हामीले नेपालीकरण गरौँ, नेपाली परिवेशमा बुझौँ, नेपाली संस्कृतिमा त्यसलाई ढालौँ। र अर्को कुरा चाहिँ फेरि स्मार्ट गऱ्यो भने हाम्रो पुरानो ऐतिहासिक सहरहरू, पुराना बस्तीहरू भत्काएर फेरि पुरै आधुनिक यहाँ चाहिँ सिङ्गापुरको जस्तो चाहिँ बहुतले घर बनाउने भन्ने होइन। अघि नै यो कुरा आइसक्यो कि पुराना बस्तीलाई त हामीले संरक्षण गर्नुपर्छ, किनभने त्यहाँ हाम्रो संस्कृति जोडिएको छ, त्यहाँ हाम्रो इतिहास जोडिएको छ, त्यहाँ हाम्रो पर्यटन जोडिएको छ। त्यसलाई त यसरी बचाउनु पर्छ कि हाम्रा त्यही देखाएर हामीले चाहिँ लाखौँ करोडौँ पर्यटक यहाँ ल्याउनु पर्ने छ नेपालमा। कङ्क्रिटको जङ्गल हेर्न त को आउँछ? त्यस कारणले त्यो हाम्रो फेरि हाम्रा चाहिँ पुराना बस्तीहरू त केही न केही एउटा निश्चित अवधारणामा बनेका छन्, केही न केही योजनामा बनेका छन्। पछि पो हामी हाम्रो बुद्धि बिग्रेर सबै यो भद्रगोल गर्न थाल्यौँ त। हाम्रो पुर्खाले त एउटा चाहिँ निश्चित अवधारणा अनुसार चाहिँ त्यो बनाए बसाएका छन् नि बस्ती, चाहे त्यो भोजपुरको चाहिँ बजार भन्नुहोस् कि शङ्ख चैनपुर बजार भन्नुहोस् अथवा सल्यान प्युठानको खलङ्गा भन्नुहोस्, त्यो त निश्चित अवधारणा बनेको छ। र काठमाडौँका चाहिँ यी नेवा बस्तीहरू पनि त्यो निश्चित अवधारणा बनेका छन्, त्यसलाई त हामीले त बचाउनु पर्यो।
अब जे भयो, जति बुद्धि बिग्रिनु थियो बिग्रियो, अब त सच्चिनु पर्यो,
हो, अब सोचिनु पर्यो, पुराना हाम्रो पुर्खाले छोडेको विरासतलाई थाम्नु पर्यो र अहिलेको आवश्यकता अनुसार हामीले नयाँ ठाउँमा चाहिँ अहिलेको चाहिँ राम्रो किसिमको चाहिँ बस्ती बसाउनु पर्यो नि त।
थाम्नु पर्यो। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद। आज हामीले सत्ता शासनको अङ्कमा स्मार्ट सहरबाट सुरु गरेका थियौँ र अब स्मार्ट सहरलाई नेपालीकरण गरेर कि स्फूर्त भन्नु पर्यो कि छरितो भन्नु पर्यो।
त्यो सहर बनाउने दिशातर्फ जाँदाखेरि सरकारको भूमिका कस्तो रहने, निजी व्यवसायीहरूको भूमिका कस्तो रहने भन्ने बारेमा हामीले कुराकानी गरेका थियौँ र यो स्फूर्त सहर अब कहिलेसम्ममा हामीले कसरी प्राप्त गर्न सक्नेछौँ र त्यसको लागि हाम्रो बाटो, हामी हिँड्नुपर्ने गन्तव्य, हामीले कोर्नुपर्ने खाका कस्तो हुने त्यसबारेमा कुराकानी गरेका थियौँ। अहिलेलाई सत्ता शासनको अङ्कबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।